सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा 44 पृष्ठ लामो दस्तावेज प्रस्तुत गरे। दस्तावेजमा 100 बुँदा छन्। नीति तथा कार्यक्रमले डिजिटल अर्थतन्त्र, सूचना प्रविधि, लगानी, सुशासन र पूर्वाधारलाई केन्द्रमा राखेको छ। तर जनताले भोगिरहेको महँगी, सुस्त बजार, रोजगारी अभाव र उत्पादन सङ्कटको तत्काल उपचार भने स्पष्ट देखिँदैन। भोकालाई भजन होइन भोजन चाहिन्छ भने चाहिँ अहिले जनतालाई नाराभन्दा परिणाम चाहिएको छ। सरकारले आगामी दशकमा 7% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ। लक्ष्य ठूलो छ, तर आधार कमजोर छ। निजी क्षेत्र निरुत्साहित छ। बैंकमा ब्याजदर घट्दा पनि लगानी बढ्न सकेको छैन। उद्योगी व्यवसायीमा भरोसा छैन। यस्तो अवस्थामा 7% वृद्धि आकाशको फल आँखा तरी मर जस्तै बन्ने जोखिम छ। सरकारले आर्थिक सुधारको नयाँ चरण सुरु गर्ने भनेको छ, तर सुधारको ढाँचा, समयसीमा र कार्यान्वयन संयन्त्र स्पष्ट छैन। सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारको अवधारणा ल्याइएको छ। डिजिटल सेवा निर्यात र सूचना प्रविधिमा आधारित व्यापार बढाउने लक्ष्य सकारात्मक छ। विश्व डिजिटल अर्थतन्त्रतर्फ अघि बढिरहेको बेला नेपालले पनि गति समात्न खोजेको देखिन्छ। सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्ने निर्णय महत्वाकांक्षी छ। नेपाललाई टेक हब बनाउने घोषणा गरिएको छ। Data centre, digital park, cloud सेवा, एआई कम्प्युटेसन र साइबर सुरक्षामा लगानी बढाउने भनिएको छ। रिमोट वर्क नीति ल्याउने विषयले नयाँ पुस्तालाई आशा दिएको छ। अब नेपाली युवा विदेश नगई विदेशी कम्पनीका लागि काम गर्न सक्ने वातावरण बन्न सक्छ, तर विद्युत, इन्टरनेट, कानुनी संरचना र साइबर सुरक्षाको आधार बलियो नबनाई यस्ता घोषणा हात्ती आयो हात्ती आयो फुस्सा हुन सक्छन्। स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता गर्ने योजना राम्रो देखिन्छ। नेपालमा व्यवसाय सुरु गर्न वर्षौं लाग्ने गुनासो पुरानै हो। यदि यो व्यवस्था कार्यान्वयन भयो भने उद्यमशीलतामा केही सुधार आउन सक्छ। तर नेपालको समस्या नीति होइन, कार्यान्वयन हो। कागलाई बेल पाक्यो हर्ष न विस्मत भने झैँ युवाले अहिले घोषणा सुनेर मात्र विश्वास गर्ने अवस्था छैन। रोजगार प्रवर्धन दशक घोषणा गरिएको छ। विदेशबाट फर्केका युवाका लागि स्किल पासपोर्ट बनाउने भनिएको छ। कमाउँदै सिक्दै कार्यक्रमलाई विस्तार गर्ने नीति पनि आएको छ। तर लाखौं युवा विदेशिन बाध्य भइरहेका बेला सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्ने स्पष्ट आधार प्रस्तुत गर्न सकेको छैन। वैदेशिक रोजगारीलाई बाध्यता होइन विकल्प बनाउने भनिएको छ, तर उद्योग, कृषि र उत्पादन क्षेत्र बलियो नबनाई त्यो सम्भव देखिँदैन। कृषि क्षेत्रमा केही सकारात्मक व्यवस्था छन्। बाली लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य तोक्ने नीति किसानका लागि राहत हुन सक्छ। कृषि अनुदान सिधै किसानको खातामा पठाउने घोषणा पनि राम्रो छ, तर विगतमा यस्तै घोषणा धेरै भए। किसानले मल पाएनन्, बिचौलियाले लाभ लिए। पर्यटन क्षेत्रमा देवभूमि नेपाल अभियान ल्याइएको छ। नेपाललाई आध्यात्मिक पर्यटनको केन्द्र बनाउने लक्ष्य राखिएको छ। पशुपतिनाथ, लुम्बिनी, जनकपुर र मुक्तिनाथलाई धार्मिक कूटनीतिसँग जोड्ने योजना आएको छ। 2085लाई भिजिट नेपाल वर्ष बनाउने तयारी पनि गरिएको छ। पर्यावरण र जलवायु परिवर्तनका विषय पनि नीति तथा कार्यक्रममा आएका छन्। हरित कर प्रणाली लागू गर्ने, नेपाल कार्बन प्राधिकरण गठन गर्ने र डढेलो नियन्त्रण केन्द्र स्थापना गर्ने घोषणा गरिएको छ। कार्बन व्यापारमा नेपालले अवसर खोज्न थालेको देखिन्छ। सामुदायिक वनलाई कार्बन क्रेडिटसँग जोड्ने योजना ग्रामीण अर्थतन्त्रका लागि उपयोगी हुन सक्छ, तर चुरे दोहन, नदी उत्खनन र प्रदूषण नियन्त्रणमा सरकार विगतमा कमजोर देखिएको थियो। स्वास्थ्य क्षेत्रमा सेन्टर फर डिजिज कन्ट्रोल स्थापना गर्ने घोषणा गरिएको छ। टेलिमेडिसिन विस्तार गर्ने र मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्ने नीति पनि आएको छ। स्वास्थ्य बीमा पुनर्संरचना गर्ने भनिएको छ। यो आवश्यक पनि थियो। अहिले स्वास्थ्य बीमा कार्यक्रम अस्तव्यस्त छ। अस्पतालले भुक्तानी पाएका छैनन्, नागरिकले सेवा पाएका छैनन्, तर सरकारले समाधानको स्पष्ट मोडल दिएको छैन। शिक्षामा 10,000 सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट पुर्याउने घोषणा गरिएको छ। विद्यालय तहदेखि एआई शिक्षा सुरु गर्ने नीति पनि आएको छ। डिजिटल शिक्षा आवश्यक छ, तर ग्रामीण विद्यालयमा शिक्षक अभाव, भवन अभाव र आधारभूत शौचालयको समस्या अझै छ। घर न घाटको अवस्था भएका विद्यालयमा एआई शिक्षा कति व्यवहारिक हुन्छ भन्ने प्रश्न उठेको छ। सुशासन र प्रशासनिक सुधारलाई सरकारले प्राथमिकतामा राखेको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता दोहोरिएको छ। संविधान संशोधनका लागि बहस पत्र ल्याउने भनिएको छ। कुलिङ अफ अवधि लागू गर्ने र कर्मचारीलाई दलीय गतिविधिबाट रोक्ने नीति पनि आएको छ। तर नेपालमा भ्रष्टाचार विरुद्ध धेरै घोषणा भए, कम परिणाम आए। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ जस्तै अवस्था दोहोरिन नदिन सरकार कठोर बन्नुपर्छ। सरकारले शून्य दिन खरिद नीति ल्याउने भनेको छ। असारे विकास रोक्न साउनदेखि नै खरिद प्रक्रिया सुरु गर्ने योजना राम्रो देखिन्छ। नेपालमा बजेट वर्षको अन्तिम महिनामा सडक खन्ने र हतारमा काम सक्ने विकृति पुरानै रोग हो। यदि यो नीति कार्यान्वयन भयो भने सार्वजनिक खर्चको गुणस्तर सुधार हुन सक्छ।
डायस्पोरालाई विकाससँग जोड्ने प्रयास पनि गरिएको छ। ज्ञान बैंक र विज्ञ सञ्जाल निर्माण गर्ने योजना आएको छ। विदेशमा रहेका नेपालीको उद्धारका लागि 24 घण्टे सेन्ट्रल रेस्पोन्स युनिट बनाउने घोषणा गरिएको छ। विदेशमा रहेका नेपालीको सिप र पुँजीलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्न सके सकारात्मक परिणाम आउन सक्छ। पूर्वाधार क्षेत्रमा बस ऱ्यापिड ट्रान्जिट, रेलमार्ग अध्ययन र फास्ट ट्र्याकलाई प्राथमिकता दिएको छ। 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। ग्रीन हाइड्रोजन र अफ ग्रिड सौर्य ऊर्जाको विषय पनि आएको छ, तर नेपालमा ठूलो आयोजना समयमै सम्पन्न हुने इतिहास कमजोर छ। मेलम्ची फास्ट ट्र्याक र विमानस्थल परियोजनाका अनुभव जनता सामु छन्। एक हातले ताली बज्दैन भने चाहिँ नीति मात्रले विकास हुँदैन, कार्यान्वयन पनि चाहिन्छ। समग्रमा सरकारको नीति तथा कार्यक्रम प्रविधिमुखी, महत्वाकांक्षी र आकर्षक शब्दहरूले भरिएको छ, तर जनताले अहिले परिणाम खोजिरहेका छन्। रोजगारी, बजार, उत्पादन, कृषि, शिक्षा र स्वास्थ्यमा प्रत्यक्ष सुधार चाहिरहेका छन्। नीति तथा कार्यक्रमले दिशा देखाएको छ, तर गन्तव्यमा पुग्ने बाटो अझै स्पष्ट छैन। अब सबैको नजर जेठ 15को बजेटमा छ। बजेटले स्रोत, प्राथमिकता र कार्यान्वयनको स्पष्ट खाका दिन सके मात्र नीति तथा कार्यक्रम अर्थपूर्ण हुनेछ। अन्यथा यो पनि विगतका धेरै दस्तावेज झैँ फाइलमै सीमित हुने खतरा छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर हुने पुरानो रोगबाट सरकार मुक्त हुन सके मात्र जनताले परिवर्तनको अनुभूति गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।